कञ्चनपुरको महाकाली नदीमा 4 लेनको पक्की पुलको शिलान्यास भएसँगै स्थानीय बासिन्दा उत्साहित भएका छन्। महाकाली नदीमा पुल निर्माणपछि जीवनस्तरमा सुधार आउने भन्दै स्थानीयमा उत्साह छाएको हो।
करिब 3.5 अर्बको लगानीमा निर्माण हुने पुलको प्रधानमन्त्री शेरबहादुर देउवाले शिलान्यास गर्नुभएको हो। कञ्चनपुरको भीमदत्त नगरपालिकामा पर्ने ओदाली र पश्चिमतर्फ महाकाली नगरपालिकाको स्याउले बजार जोड्ने 4 लेनको 800 मिटर लामो पक्की पुल बन्ने भएपछि स्थानीय बासिन्दा उत्साहित बनेका हुन्।
सुनेका मात्रै थियौँ हामीले त पुल बन्दैछ, 4 लाइनको पुल बन्दैछ भनेर। अहिले एकदमै आजको दिनमा शिलान्यास गरेको छ प्रधानमन्त्रीज्यूको हातबाट, एकदम खुसी लागेको छ।
दोधरा चाँदनीलाई सहजैसँग जोडेर यसका साथै भारतसँग हुने जुन अन्तर्राष्ट्रिय व्यापार छ त्यो व्यापारले पनि हामीलाई एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। स्थानीय जनताहरूले साना साना तिना रोजगारीहरू त्यसबाट सिर्जना गर्न सक्नेछन् भन्ने हामीले ठुलो आशा लिएका छौँ।
पश्चिमी सीमानाका जोड्ने भारतको बनबासा स्थित शारदा ब्यारेज जीर्ण बन्दै गएका बेला भारतीय पक्षको समेत सहमतिमा नेपाली भूभागमा पक्की पुल निर्माणको काम थालिएको हो। पुलको शिलान्यासका लागि महाकाली तटीय क्षेत्रमा पुग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले पुल निर्माणले सुदूरपश्चिमको आर्थिक विकासको ढोका खोलेको बताउनुभयो।
सबैभन्दा बढी नेपाललाई यसमा यो सुदूरपश्चिमलाई पनि फाइदा हुनेछ। यसकारण यो जो भइरहेको जो अहिले सहमति भएको छ ड्राई पोर्टको, यसले गर्दाखेरि सुदूरपश्चिमको मुहार फेर्नेछ।
पश्चिमी नाका गड्डाचोकी हुँदै भारतको राजधानी दिल्ली लगायत विभिन्न औद्योगिक सहर पुग्ने देशकै सबैभन्दा छोटो दूरीको मार्गस्थल मानिन्छ। महाकाली नदीमा पक्की पुल निर्माणका साथै दोधरा चाँदनीमा सुक्खा बन्दरगाह बन्ने कुराले सार्थकता पाउन सके 7 नम्बर प्रदेशको आर्थिक विकासमा सहयोग पुग्नेमा सुदूरपश्चिमेली आशावादी देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा चिरायु थापाका साथ तेजबहादुर सिंह, महेन्द्रनगर, कञ्चनपुर।